मनोकामना मन्दिर गोरखा जिल्लाको एक महत्त्वपूर्ण देवीस्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। गोर्खाका राजा रामशाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास रहेको छ। मनोकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी यही गोर्खा जिल्लामा अवस्थित सबैको आस्थाको केन्द्र मनोकामना भगवती माताको बारे चर्चा गरी हेरौँ। यो मनोकामना मन्दिर काठमाडौँ राजधानीदेखि 106 किलोमिटर पश्चिमतर्फ पर्छ भने पोखरादेखि 94 किलोमिटर पूर्वीमा रहेको छ। यो मन्दिर गोर्खा जिल्लाको सदरमुकाम पोखरीथोक बजारबाट 12 किलोमिटर दक्षिण, तनहुँको आबु खैरेनीदेखि 5 किलोमिटर पूर्वी र चितवनको मुगलिनबाट 26 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्री सतहदेखि 1300 मिटरको उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल र मनास्लु हिमालका चुचुराहरू देख्न सकिन्छ। मन्दिरको प्राङ्गणबाट दुवै समय सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य देख्न सकिन्छ। यो परम्परागत नेपाली प्यागोडा शैलीमा निर्मित दुई तले मन्दिर हो। मन्दिरमा तामाको पतामा सुनाको मलम लगाएको छ। मनोकामना पुरानो मन्दिर 17औं शताब्दीतिर स्थापना गरिएको मानिन्छ। आजभन्दा करिब 300 वर्ष अगाडि राजा रामशाहको पत्नी रानी लीलावती यिनै मनोकामना देवी थिइन् भन्ने किंवदन्ती रहेको छ। रानी लीलावती सदाको अवस्थामा पनि उहाँ दैविक शक्तिको रूपमा हुनुहुन्थिन्। यो कुरा सिद्ध लखन थापा र गोरखनाथ बाबालाई मात्र थाहा थियो। राजा रामशाहलाई भने यो कुरा थाहा थिएन। पछि आएर मात्र राजालाई यो कुरा थाहा भयो। बेलुका बेलुका रानी लीलावती दरबारदेखि जहिले पनि हराउँथिन्। यो कुरा राजा रामशाहलाई थाहा भयो र एक दिन राजाले रानीको निगरानी गर्नुभयो। जुन गोरखा दरबारको प्राङ्गणमा रानी निस्केर देवीको रूप धारण गरेको राजाले देख्नुभयो, जहाँ सिद्ध पुरुष लखन थापा, गोरखनाथ बाबा लगायत अन्य देवी देवताहरूको जमघाटमा राजाले दरबार प्राङ्गणमा देख्नुभयो। राजाले कहाँ जान्छ भनी पछ्याउँदा रानी लगायत सबैजना दरबारको माथि डाँडातिर लाग्नुभयो। राजा पनि पछि पछि पछ्याउँदै जानुभयो। दरबारभन्दा माथि डाँडामा पुगिसकेपछि देवीको दैविक शक्तिले एउटा आकर्षक किसिमको सभागृह राजाले देख्नुभयो। रानी लीलावती सिंहमाथि सवार भई सिद्ध पुरुष लखन थापा, गोरखनाथ बाबा लगायत अन्य देवी देवताहरू सबैजना भित्र प्रवेश गर्नुभयो। सबैजना भित्र प्रवेश गरिसकेपछि बाहिरी ढोकामा दुईवटा सिंहको पहरा राजाले देख्नुभयो। त्यसपछि मात्र राजा रामशाहलाई थाहा भयो कि रानी लीलावती साक्षात् भगवतीको रूप हुन् भनी। भोलिपल्ट बिहान राजाले आफ्नो रानीलाई आफूले देखेको सबै कुरा बताए। राजाले यो सबै कुरा सपनामा देखेको दाबी गरे। रानीले हजुर पनि प्रवेश गरेको भए अझ राम्रो हुन्थ्यो भनी भन्नुभयो। त्यसको केही समयपछि राजा रामशाहको मृत्यु भयो। प्रचलित समयको चलन अनुसार पतिको मृत्युपछि चितासँगै पत्नी पनि सती जाने चलन थियो। राजाको अन्त्येष्टि मर्स्याङ्दी नदीको दरौदी दोभान रामशाह घाटमा गरियो। लखन थापा रानीको सेवक थियो। राजाको मृत्यु पश्चात रानी सती जाने बेलामा लखन थापा शोकाकुल भई रानीलाई बिन्ती चढाए, राजा पनि भएन, रानी पनि भएन, म कहाँ जाने, के गर्ने, मलाई पनि सँगै लैजानुस् भनी आफ्नो देह त्याग्ने इच्छा व्यक्त गरेको अवस्थामा रानीले चितामा बसेर सेवक सिद्ध पुरुष लखन थापालाई भनेकी थिइन्, म फेरि तिमीलाई मेरो सेवा गर्ने मौका दिनेछु। लखन थापा, तिमी यहीँ बस। कफ्याक भन्ने ठाउँमा शिलाको रूपमा प्रकट भई आउनेछु र सम्पूर्ण भक्तजनहरूको मनको कामना पूरा गर्नेछु। मेरो पूजा आज तिम्रै सन्ततिले गरून् भनी भन्नुभएकी थिइन्। धार्मिक कथा अनुसार त्यसको ठिक 6 महिनापछि हाल मनोकामना भगवतीको मन्दिर रहेको ठाउँमा एकजना किसानले हलो जोत्ने क्रममा हलो अड्किएको र फाली शिलामा गज्रेर शिलादेखि दुध र रगत बग्न थाल्यो। दिव्य दृष्टि भएको सिद्ध पुरुष लखन थापाले तान्त्रिक विधिद्वारा पूजापाठ गरेपछि रगत बग्न रोकियो। यो कुरा दिव्य दृष्टि भएको सिद्ध पुरुष लखन थापाले थाहा पाइहाल्यो, जुन कुरा रानी लीलावती सती जाने बेलामा लखन थापालाई भन्नुभएको थियो, त्यो कुरासँग मिल्नु गयो। यो साक्षात् भगवती माता रानी लीलावती नै प्रकट भएको भनी मनोकामना नाम राखी सोही थलोमा देवीको मन्दिर स्थापना गरी रानीले शिलाको रूपमा पूर्ण अवतार लिएको विश्वासको साथ विभिन्न तान्त्रिक अनुष्ठानहरू गरी मनोकामना भगवती माईको मन्दिर बनाइयो। सो घटनापछि गोरखाको राजाले मनोकामना माईको सेवा गर्न लखन थापा र उनका दर सन्तानलाई पुजारी नियुक्त गरी नित्य पूजा चलाउन जग्गा गुठी राखी वीरता लालमोहर लगाइदिए। त्यसपछि पूजा आजा सुरु गर्नु थाल्नुभयो। आज पनि उहाँको 17औं पुस्ता यहाँ पुजारीको रूपमा हुनुहुन्छ। उनै सिद्ध पुरुष लखन थापाको सन्तानले त्यस समयदेखि मन्दिरको पुजारीको काम गरेर हालको पुजारी यही इतिहासको निरन्तरता पात्र हुन्। राजा पृथ्वीनारायण शाहले सिङ्गो नेपालको एकीकरण यही माता मनोकामना र गोरखनाथ बाबाको आशीर्वादले सम्भव भएको मानिन्छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा काठमाडौँ उपत्यकासँग 6 पल्टसम्म हार्दा एक दिन राजा सुतेको बेला सपनामा मनोकामना भगवती आएर तिमी अघि बढ पृथ्वी, अवश्य पुरा हुनेछ तिम्रो लक्ष्य, तिम्रो मनोकामना भन्ने सपना देखेपछि नेपाल खाल्टोलाई पनि आफ्नो अधीनमा पार्न सफल भए र पुरै नेपालको एकीकरण गर्न सफल भएको थियो। सामान्य व्यक्ति लखन थापादेखि सिद्ध पुरुष लखन थापा कसरी भयो भन्ने बारे पनि हेरौँ। पृथ्वीनारायण शाहको पुर्खा राम शाहको रानी लीलावती उनी साक्षात् भगवतीको रूपमा थिइन्, तर राजा र जनता अगाडि उनी सामान्य रानी मात्र थिइन्। रानी लीलावतीको ईश्वरी यथार्थ गुरु गोरखनाथ बाबालाई मात्र थाहा थियो। यसै क्रममा गुरु गोरखनाथले रानी लीलावतीको लागि शुद्ध चित्त भएको भक्त खोज्न थाले। यस्तो शुद्ध चित्त भएको व्यक्ति खोज्दै जाँदा उनले दाउरा काटिरहेको लखन थापालाई भेटे। बाबा गोरखनाथले जोगीको रूप धारण गर्नुभएको थियो। बाबा गोरखनाथले लखन थापालाई सोध्नुभयो,
तिमीलाई भोक लागेको छ? कुनै खानेकुरा खान इच्छा छ? लखन थापाले पनि भन्यो, मलाई भोक पनि लागेको छ, खिर खान मन लागेको छ भन्दा बाबा गोरखनाथले तत्काल आफ्नो दिव्य दैविक शक्तिले एउटा ठुलो भ्याकुताको रचना गरेर दुध दुहेर खिर पकाएर खान दिनुभयो। लखन थापाले पनि खिर खाइदिए। त्यसपछि बाबा गोरखनाथले आफ्नो प्रत्यक्ष रूप लखन थापालाई देखाइदिनुभयो।
उसको निष्पक्ष सरलता देखेपछि गुरु गोरखनाथले दरबारभन्दा माथि हाल रहेको लखन थापा बैठक गुफामा लगेर शिक्षा र ज्ञान दिएर सिद्ध पुरुष बनाई रानीको सेवाको लागि दरबार ल्याउनुभयो।
अहिले पनि लखन थापा अलप हुनुभएको ठाउँमा उहाँले टेक्नु भएको भीमसेन पाते लाठी रुखको ठुटा, जहाँ उहाँले सिद्ध प्राप्त गर्नुभएको गुफा अगाडि 4 फिट मोडा आकारमा रहेको छ र उहाँको सन्ततिले हाल पनि निरन्तर रूपमा कुल पूजा यसै स्थानमा गर्दै आइरहेको छ।
मनोकामना मन्दिरमा साँझको शङ्ख घन्टी बजाएपछि बिहान देवीलाई चढाएको महाप्रसाद खुवाए बोल्न नसकेको बच्चाहरू बोल्न थाल्ने जनविश्वास रहेको छ। यो मन्दिरमा प्रत्येक 6-6 महिनामा तान्त्रिक विधिद्वारा पूजा गरिन्छ। यहाँ विशेष गरी बलि पूजाको लागि उत्तम समय भनेको चैते दशैंको नवरात्र र विजय दशमीको नवरात्रलाई मानिन्छ। यहाँ बोका कुमारी पाठी बलि दिइन्छ भने परेवा उडाउने चलन रहेको छ। मनोकामना मन्दिर परिसरमा 15वटा भन्दा बढी मन्दिरहरू रहेका छन्।
त्यसमध्ये एक हुन् बन्केश्वरी महादेव मन्दिर। यो मनोकामना मन्दिरको पूर्वीपट्टि अवस्थित रहेको छ। यो मन्दिरमा पनि बोल्न वा वाक्य फुट्न नसकेका लुला लङ्गडा बालबालिकाहरूलाई दर्शन गराउँदा बालबालिकाहरूको बोली फुट्ने, लुला लङ्गडा भएका हात खुट्टाहरू दह्रो हुन्छ भन्ने जनविश्वास रहेको छ।
कुरिनटार केबुल कारबाट 11 मिनेटमै मनोकामना पुग्न सकिन्छ। पैदल यात्रा गर्न रुचाउनेहरू आबु खैरेनीबाट 4 घन्टाको उकालो हिँडेर मनोकामना पुग्दछन्। साथै आबु खैरेनीबाट गोर्खातर्फ आबुवा भन्ने ठाउँबाट मनोकामनासम्म मोटर बाटो पुगेको हुँदा मोटरबाट पनि जान सकिन्छ। आज मनोकामना भगवतीको मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरू सबैको श्रद्धा र समर्पणको थलो बनेको छ। यहाँ वर्षमा संसारभरिबाट लाखौँ सङ्ख्यामा भक्तजन तथा तीर्थयात्रीहरू आउने गर्दछन्।